हजुरका अनुभव र हजुरका कुराहरू सुन्न थाल्यो भनेदेखि त हामीलाई त त्यो सङ्गीत विद्यालय गए जत्तिकै हुन्छ। भन्दा भन्दै या त हाम्रा त फेरि एकदम पात्रहरू पनि खतरा खतरा छन् हाम्रा केन्द्रीय सदस्यहरू, उहाँहरू। उही के हो यस्तो यो?
काम गरेर खान नि नसकिने रहेछ हौ गाटे।
किन
टाउकोमा किन झुन्ड्याएको त?
भर्खर सङ्गीत क्लास सकेर आएको नि।
आमै
आफू पर्यो अन्तर्राष्ट्रिय सङ्गीतकार होइन, अब आफूले जानेको अब होइन,
फुलन्देको आमा अन्तर्राष्ट्रिय सङ्गीतकार।
राष्ट्रिय त जो पनि हुन्छ नि, भएपछि अन्तर्राष्ट्रिय नै भइदिँदैन नि सङ्गीतकार पनि।
हो त्यही त, त्यही।
बल्ल बल्ल सङ्गीत क्लास सिकेर ए यता पनि सङ्गीतकारै पाउनु हुँदो रहेछ। सर नमस्कार है।
नमस्ते।
नमस्कार गर्नु पाएको छैन, मुख मिथ्याएर के साह्रो सङ्गीतकारको भेटमा हजुर
सदाबहार हाम्रो दादा भनेको सधैँ स्मार्ट, सधैँ उस्तै, सधैँ जोसिलो, सधैँ फुर्तिलो, होइन?
सदाबहार।
सदाबहार।
भन्न पर्दैन, गीतहरू बुढेसकाल लागिसक्यो, मान्छे जस्तोको तस्तो यङ छ, त्यो भनिरहनु पर्दैन। अनि म पनि सङ्गीतकार है, अब चिन्नु भएको छैन भने अब
ए ल ल, नमस्कार, बधाई छ।
तपाईँ अन्तर्राष्ट्रिय हुनुहुँदो रहेछ, कहाँबाट चिन्नु त अनि?
धन्यवाद। अन्तर्राष्ट्रिय त हो, अब नेपालमा म चाहिँ सङ्गीतकार बन्न सक्थेँ कि, तर मलाई आफ्नो मान्छे राम्रो मान्छेलाई पछि पार्न मन लागेन। त्यही भएर मैले चाहिँ अब विदेशीहरू गीतहरूमा चाहिँ सङ्गीत भरेको छु। अब कुन गीत भनेर सोध्नु नि हौ, के सर त्यो कुन गीत आफूले धेरै फेरि सङ्गीत गर्यो कि बिर्सिन्छु, तपाईँले जस्तै मैले पनि धेरै गरेको छु।
कुन गीत, कुन गीत?
कुन गीत एउटा विदेशी ए त्यो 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 साकिराले कि के भन्ने सानीमा सानीमा ओ ओ वाक्क वाक्क भन्ने गीत छ नि, त्यो इङ्ग्लिस गीतमा मैले सङ्गीत भरेको।
हो र?
ल
त्यस्तै गरी अर्को के भन्छ जस्टिन भाइबर कि के ओ ओ I'm nothing in the morning,
मलाई लागिरहेको थियो जस्टिन बिबरलाई बनायो होला तपाईँले गीत।
त्यो गीतहरूमा चाहिँ मैले सङ्गीत भरे हो क्या, त्यही भएर
कसरी भर्या यो? पानी भर्या हो र सङ्गीत भर्या भन्ने कुरो?
ए केही थाहा नपाउने सङ्गीतको स थाहा नपाउने सोध्नु परेको छैन। कसरी भरे हामीले अब कसरी भर्या भनेर चाहिँ सोध्नुहुन्छ, हामीले सिकाउँदा जान्ने होइन।
ए
हो नि,
फेरि फोन आयो कि मेरो त एकछिन है,
उठाउनुहोस्,
आमै
स्टुडेन्टको रहेछ।
जस्टिन बिबरकै हो कि?
हेलो, बाँसुरीको सुर लागेन? लु बाँसुरीको सुर लागेन र के गर्नुपर्छ
सुरमा ल्याउनुहोस्।
बाँसुरी फाल्ने।
हजुर?
सुर लागेन भने त्यसलाई अलिक सुर खुवाइदिनुहोस् न, सुर लाग्छ
तपाईँ पनि मभन्दा नजान्ने रहेछ।
यो।
त्यो बाँसुरीको छ नि त्यो सातवटा दुलो हुन्छ, त्यो दुईटा दुलो चाहिँ तालिदिनु त, अनि राम्रो सुर आउँछ। के अरे हार्मोनियमको हावा लागेन अरे, फुक्क त्यो पछाडि पङ्खा चलाइदिनु नि ल, यस्तो बिजी हेर्नु न।
राम्रो राम्रो।
अब त्यस्तो अब भन्दाखेरि गफ गरे जस्तो लाग्छ कि ऊ मैले नै जम्मा सिकाएको सङ्गीतकारहरू हेर्नु त,
के भयो? हो सबै।
ए
पहिला केही जान्दैन थिएन, केटाहरू झनै डुबिसकेका थिए, सिकाइदिएर यसो जब सब पनि मिलाइदिएको छु म त यस्तो हो नि त।
ल अब लाने विदेशतिर लाने उहाँहरूलाई पनि अन्तर्राष्ट्रियमा लाने नि।
उनीहरूको अहिले लेभल पुगेको छैन, मुन्द्रेमा त कति बेला धुपुक गर्ने जान्दैनन्, अनि फेरि विदेश लग्यो भने त मेरो बेइज्जत हुन्छ नि, अलिकति इज्जत पनि छ।
ए होइन, बाहिरको सङ्गीतकार भयो, अन्तर्राष्ट्रिय सङ्गीतकार भएको भएर।
हजुर अन्तर्राष्ट्रिय सङ्गीतकारको लागि अलिक योग्य भएको छ नि, पछि लान्छ है, हतार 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 अनि थाहा
तपाईँले बनाएको गीतहरू सुनाउनु न त, के के बनाएको छ तपाईँले?
एउटा सुनाइदिउँ न त, त्यो त्यो वाका वाका भन्ने होइन, अर्कै नेपाली चाहिँ बनाउनु भएको छैन?
ल अन्तर्राष्ट्रिय भनेको के?
नेपाली बनाएको छैन?
अब मादल नमिल्ला, मादल त उहाँसँगै उहाँले सिकाइदिए अलिक राम्रो हुन्थ्यो।
बजाउनु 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 बजाउनु।
सिकाइदिनुहोस् न मादल बजाउन, तपाईँ सिकाइदिनुहोस् न,
आमै
ल हेर,
नजिक नजिक जानु भएन नि त्यहाँ।
त्यही त।
ल ल ल ल ल ल ल
आफ्नै मान्छे हो। मादल चाहिँ हजुर बजाउन सिकाइस्यो,
ल ल म यहीँबाट बजाउँछु, यहीँबाट बजाउँछु। ल बजाउ। खै
आम्मामा के हो यो?
यो त के हो, रोमान्टिक
खै
के हो यो?
मादल मादल यस्तो पनि हुन्छ र?
ओहो ओहो ओहो, बा मादलै नबज्ने मादल ल्याउने।
अनि
अलिक तम्सेर बजाउनु न, बजेन क्या के साह्रो हो। मादल बजाउँदा मजै अझ झन् गिटार यसरी बजाउने हो भने कस्तो हुन्छ होला है। अनि त्यो गिटार चाहिँ हुन्छ नि, गिटार चाहिँ बजाउँदा बजाउँदै तार चिप्लेर मेरो यहाँ हान्दिनँ, आहा म्युजिक कस्तो आनन्द हुन्छ। एनिवे
एकदम तपाईँ त सङ्गीतकार मात्रै होइन कि सबै कार हुँदो रहेछ त।
कार होइन, उहाँ त टडकै हुनुहुँदो रहेछ।
त्यस तपाईँको र मेरो लगभग मिल्छ।
कारै ट्रकै।
तपाईँ अब हुन्छ नि चलचित्र निर्माता के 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 आफै पनि गाउनुहुन्छ, एनिवे गाउनुहुन्छ, सङ्गीत बनाउनुहुन्छ भन्दाखेरि एउटा कुरा याद आयो कि त्यो मनिषा, सङ्गीता, दुनियाँ अब करिश्मा सामान्य मुहार हुनेकोहरूको बारेमा गीत गाउँदा त त्यति चर्चित भयो। यो बारेमा नि सोच्नुहोस् न, चम्किलो
ल पक्का पक्का पक्का।
कतै गीत सुपर डुपर हिट पो होला।
के नामले गाउने रे मैले अब?
ओन्ली मायाले फुलो
के के के?
फुलो फुलो।
फुलो ओ
फुलु
ठुलो ठुलो ठुलो
या
फुलु ए फुलु
ए ठुलो।
अरूले त फुलन्देको आमा भन्छन् कि, तर तपाईँलाई त्यो सुहाउँदैन, ओन्ली फुलो।
ए फुलु ओके ए फुलु भनेर गाइदिने।
त्यो गाइदिनुहोस्।
ल ल पक्का गाइदिने।
ठिक छ, अब कुराकानी यस्तै हो होइन, अब म निस्किन्छु एनिवे होइन।
हजुर हजुर। एनिवे
तपाईँको चाहिँ के लाग्छ भने मलाई होइन, तपाईँको नामै काफी छ कि शम्भुजित, त्यो नाम चाहिँ शम्भुवार भएको भए त त्यति चर्चित पनि हुन्न थियो होला है।
हजुर
अनि
शम्भुजित नामै काफी छ एकदम। अझै पनि भेट्दै गरौँ भन्ने म चाहिँ निस्किन्छु है हजुर।
गइहाल्ने? बाफ्रे।
छोड्न त मन कहाँ लागिरहेछ र,
ल यस्तो राम्रो सङ्गीतकार
ए त्यही भन्न मन छ होला कि मै मात्र बोलेँ, भन्नुहोस् न
फुलन्देको आमा, अनि तपाईँले के के गीत बनाएको छ भनेर
हजुर।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ।
भने होइन लन्डन के हो?
त्यो गीत
अब अन्तर्राष्ट्रिय क्षेत्रको सङ्गीतकार, बाहिरबाट फोन कल आइरह होला, कम्पोजिसन गर्नै पर्यो
सङ्गीतकार आइरह होला
या एक्ज्याक्टली
है, गाना पठाउनै पर्यो,
पर्यो।
पर्यो,
व्यस्त हुनुहुन्छ होला, त्यसैले यस्तो कामको मान्छेलाई बढी डिस्टर्ब पनि गर्नुहुन्न नि।
ठिकै छ, बढी उ गर्ने नि भएन।
त्यो पनि हो। र अर्को कुरा तपाईँलाई भेट भइहाल्यो, जानकारी म गराउन चाहन्छु। मेरो पनि अब अर्को गीत अहिले पो माइक त बेसरी सुन्यो त, ए यो के को सिनका। अनि अब मेरो नि बजारमा गीत आउँदैछ, चाँडै सपोर्ट गर्नु होला है। त्यो मेरो गीत चाहिँ यत्तुका सुनाइदिउँ, त्यो आच्छा लेकिन लन्डनको त्यो गीत छ के।
हस् पक्का पक्का। ल ए
तपाईँको गीत?
अनि आछादेखि लन्डनको चिसोले समाउला त उहाँकै गीत भयो तिमीले क्या?
ल गाउँ गाउँ ल होइन ठिकै छ नि।
उहाँको आच्छा लेकिन लन्डनको चिसोले समाउला थियो, मेरो आच्छा लेकिन लन्डनको तातोले समाउला हो के त्यस्तो भएर छ। अनि आच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमा बसाउला तपाईँको थियो होइन, अनि माया छेउमा बसाउला तपाईँको थियो मेरो।
ओ हो
अनि मेरो आच्छा लेकिन लन्डनको तातोले समाउला अलि माया पर बसन त्यस्तो खालको के।
वाह वाह
अलिकति हल्लेको नाच्न पो मन लाग्यो त, एक दुई गीत गाइदिनु कुनै गीतमा नाचेर जान्छु।
एकदम राम्रो ल।
ल बजाउन धुपुकवालाहरू
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसन, अन्नी माया छेउमै बसन।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसन, अनि माया छेउमै बसन।
2-4 महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा, 2-4 महिना घुमाउनु मलाई
सुन माया तिमीले लन्डनमा।
म आउने,
ए सुन माया तिमीले लन्डनमा।
म त पछि नाच्ने भने।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बसन, ए अन्नी माया छेउमै बसन, ए अन्नी माया छेउमै बसन।
Very good, very thank you thank you thank you. कस्तो राम्रो नाच्नु तपाईँ त अन्तर्राष्ट्रिय डान्स डाइरेक्टर पनि हो क्या?
हजुर।
हामीलाई नछोर्नु भयो।
आफ्नो खुबी के, अब आफ्नो खुबी के भन्नु एनिवे होइन, अहिलेसम्म होइन अब सोधिहाल्नुभयो, तपाईँ मबाट धेरै प्रभावित हुनुभयो जस्तो छ।
हजुर
एनिवे अहिलेसम्म तपाईँले कतिवटा गीतमा सङ्गीत भर्नु भएको छ?
मैले गरेको छैन,
त्यो गर्न जरुरी नै छैन। अनि सिउँदो खाली सिउँदो कति त भर्नु भएको छ?
हजुर।
अब भर्ने क्रम गरेको छैन, अलिअलि मात्रै हो।
ल यस्तो रमाइलो गफगाफ भेटघाट हुँदै गर्छ।
नमस्ते।
ल अध्यक्षज्यू
हजुर, हस्, बाई।
धन्यवाद है हजुरहरू।
ल अन्तर्राष्ट्रिय सङ्गीतकारज्यू जाओस् जाउँ।
मुन्जे हस् त।
ओ बापरे।
एकदम उहाँ त विदेश पनि गइरहनुहुन्छ नि एकदम होइन, कहिले रक्सोल कहिले जोगबनी गइरहनुहुन्छ।
हो हो।